यतिको छ है बन्दले गर्दाखेरि पाँचथर फिदिममा पनि। यो चाहिँ आर्मी क्याम्पमाथि गाडीको जाम। मलाई यो जाम गर्ने मान्छेहरूको नौटङ्की देखेर यति हाँस उठ्यो कि हाँस्नु कि रुनु भयो क्या। गाडी जाम गर्ने रे लास्टमा त्यही गाडी रोकेर खुलेपछि त्यही गाडी रोकेर है त्यही गाडीमा चढेर चलिदिरहेको के। मैले त दुःख पाएँ। अब गाडी खोलेपछि म के गर्नु, अब यहाँ मान्छे नलगी जानु पऱ्यो। यसका बाद भाडा तिर्नु लाउँछ अब जाम गर्नेलाई। हेलो, welcome back अनि गुड मर्निङ, नमस्ते, सेवा सम्पूर्णलाई। आजको मेरो यात्रा भनेको चाहिँ न्यू प्लेस न्यू जग्गामा छ। अनि यो चाहिँ मलाई पनि थाहा छैन कुन जग्गा हो भनेर। आम्मामा यत्रो हेरौँ न, यो चाहिँ राके रविको बाटो हो। अनि यहाँ चाहिँ विकासको कामहरू भइरहेको रहेछ। आजको मेरो भ्लग चाहिँ मोटर भ्लग, साथसाथै इनड्राइभ, मोटो इनड्राइभ पैसावाला भ्लग हो। अनि कहाँ चाहिँ आएर भ्लग स्टार्ट गरौँ भन्दै थिएँ। यहाँ म हेर्नु त यस्तो डेन्जर, तपाईँहरूलाई पनि देखाइदिउँ भनेर, यस्तो डेन्जर है, भिड छ यता माथि। अनि आजको मेरो यात्रा चाहिँ फिदिमबाट यता अब यहाँदेखि पनि अझै आधी घन्टा जति पर गएर तल पुऱ्याउनु पर्ने थियो नानालाई। अनि मैले चाहिँ पुऱ्याएर आइसकेँ, म फर्किँदैछु घरतिर। अनि यहाँदेखि चाहिँ भ्लग स्टार्ट गरेको। सो साथीहरू, भिडियो कस्तो हुन्छ म बाटोमा खिच्दै जानेछु। यहाँदेखि चाहिँ अब पञ्चमी राके हुँदै फिदिम पुग्छु। यहाँको भ्यू देख्न सक्नुहुनेछ गाइस, यस्तो बबाल छ आम्बो, लास्ट डेन्जर। सो गाइस मेरो माया आम्मा भिरको टुपीमा यार यत्तिको हुनु पऱ्यो नि होइन गाइस, ट्याट ल त गाइस बाटोमा भेटौँला है त। त्यो गाइस म चाहिँ धेरै बेर यहाँ अल्मलिएँ। अनि फिदिमबाट अटोको लागि फोन आइरहेको थियो। अनि म चाहिँ अब यहाँदेखि लाग्छु। अब अलिकति बाइकमा हिँड्दा चाहिँ आवाज त्यति क्लियर आउँदैन गाइस, त्यही यसो सिनेमेटिक भिडियोहरू हाल्छु, हेरिदिनु होला है त। मेरो अब यात्रा सुरु भयो गाइस। बाटो डेन्जर छ कि यो अम्बो, यहाँदेखि लड्यो भने एकचोटि तल खोला ढुट्टो। बाटो चाहिँ एकदम ठुलो रहेछ अनि बाटो चाहिँ एकदम धमाधम भइरहेको रहेछ कि। म अहिले अब पञ्चमी पुग्नु आँटेँ गाइस। पञ्चमी बजार यहाँ पर छ, हल्का देखाउँछु है त गाइस पञ्चमीको बजारहरू है त। यो चाहिँ पञ्चमी बजार हो गाइस, सानो सानो बजार रहेछ होइन। गाडीहरू पनि लाग्दो रहेछ यहाँदेखि राके रवि भेरेटासम्म। तर बाटो अमल भयो त मलाई यहाँ कता हो त्यही होला यार, अघि आएको बाटो बिर्सिरहेको क्या। त्यही ठिकै गाह्रो छ। पञ्चमी बजार यही हो चाहिँ गाइस, यतैदेखि आएको हो। बजार चाहिँ एकदम ठिक्कको रहेछ। बजार चाहिँ पञ्चमी बजार। बाटो चाहिँ तर यहाँदेखि उकालो चाहिँ एकदम गाह्रो रहेछ। एकजना फिल्म जाने मान्छे पायो भने त लगिदिन्छु 500मा, बालै पर रह्यो। तेल लाउने त हुन्छ गाइस, तर छैन मान्छे यार फिल्म जाने। फिदिम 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 भन्दा हिँड्नु नभएको होइन, बाइकमा गाह्रो छ यार। ए बाटो हेरौँ न यस्तो छ, उइ बुइ। पञ्चमी बजारको नजारा यस्तो रहेछ यार। पहिलोचोटि यो बाटो चाहिँ म पहिलोचोटि हिँड्दैछु। यहाँ चाहिँ बाटो एकदम खराब रहेछ आम्बो, सोलिङ त्यस्तै होइन, घान्डा र गुन्डिङ। यता पिलाम होला यता पास्तर होला, मलाई थाहा छैन होइन। अनि बाइकले तेल धेरै खान्छ भन्छ कि एनएक्सले, तर तेल चाहिँ त्यति धेरै खाएको जस्तो चाहिँ मलाई अनुभव लाग्दैन एनएक्सले होइन। सो कुदैमा पनि भर पर्छ। त्यही हो गाइस, बाटोमा भेटौँला। के भन्नु त कसो अरे
अगाडिको टायर उठाउनुपर्छ अनि कुदाउनु।
हो र? अनि बाटो यस्तो छ अनि कसरी हो?
ओह्रालोमा कुदाउनु।
विली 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 हान्ने हो? भुइँ सिकेर ल, सिकेर।
हजुर ल।
नाम के हो?
यसको एम्बोस मेरो निर्भर
एम्पोस। पञ्चमी बजार होइन यो? ल
पुरानो नयाँ पञ्चमी।
नयाँ पञ्चमी, पुरानो पञ्चमी कता? यता माथि? अरे बाफ्रे, ल भाइहरू राम्रो पढ ल। तेरिका फुचे भाइहरूले चक्का उठाएर कुदाउनु रे यार, आफू यहाँ चाक उठाएर कुदाउँदा कुदाउँदा भइरहेछ यो हल्लिएर। आमा आमा, सोलिङ गर्नेहरूलाई पनि पुरस्कारै दिनुपर्ने यार, बाटो छानी छानी कुदाउनु पर्छ यार। तेरिका बाटो त के हो यो, पिच छ यार।
ओ बाटो हो यस्तो हो नि त बाटो भनेको यो खतरा बन्दो रहेछ क्या। बाटो चाहिँ लसप बन्नेवाला छ होइन। राके रवि भेरेटार भन्ने बाटो चाहिँ बब्बालै बन्नु आँटेको रहेछ गाइज। अब के छ यहाँ यार, अघि जाँदा पनि देख्दै थियो होइन। अम्बो त्रिशुल यार, यो जग्गाहरू नि पाँचथरै पर्दो रहेछ होइन। पाँचथरमा पनि चिया खेती अलिअलि गरेको रहेछ है गाइस। सायद पुरानो पञ्चमी भनेको यही होला, मलाई त थाहा भएन, म त नयाँ मान्छे है। दामी छ क्या तर यहाँ चाहिँ अब पञ्चमी होला होइन। यहाँ चाहिँ एकचोटि टोक्नु न यार। कता जाने? राके जाने हो? ला पैसा लाग्छ होला नि। ल पाउनुहोस्।
अप एन्ड डाउनको दिइहाल्छु नि, तर तिनजना आँटिँदैन क्या हो।
हुन्छ आँट्छ। मैले भिडियो बनाउँदैछु, त्यस्तो केही हुँदैन होला नि। अँ भ्लग हो। हो अघि जाँदा देख्यो मलाई। ए ल यो पाँचथरै पर्छ है। ए ल ए यता ए इलाम हो यता। कस्तो दामी देखिँदो रहेछ। म त पहिलोचोटि आएको यता, तल फिदिमबाट यता मान्छे पुऱ्याउनु गएको कि, अनि फर्किँदै गरेको नि। अँ बजारमै बस्छु, घर चाहिँ अलिक माथितिर पर्छ गाउँमा। के गर्नु जानुभएको राके? ए दाँत उखाल्न? ए ल ल, कहाँ ओर्लनु हुन्छ दिदी? ए ऊ चाहिँ के अरे डेन्टल चाहिँ कता छ यहाँ चाहिँ? यहीँतिर झर्नुहुन्छ? ल डर लाग्यो होला होइन भाइलाई? राके
तेल लाउने पैसा लानु ल, यहाँसम्म ल्याइदिनु
होइन पैसा पर्दैन, मैले त्यत्तिकै जिस्केर भनेको, यति नजिकदेखि के पैसा पर्छ र।
हुन्छ नि।
ल होइन पर्दैन, हुन्छ ल।
हुन्छ, राम्ररी जानु है।
अब यहाँदेखि चाहिँ फिदिम जाने मान्छे चाहिँ पायो भने चाहिँ पैसामा लाने हो गाइस। फिदिम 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 भन्दै जाने। राके फाइनल आइसक्यो। यहाँदेखि चाहिँ फिदिम जाने मान्छे एकजना पायो भने चाहिँ 500 रुपियाँ, कति गाडी भाडा कति लाग्छ त्यतिमै लाने हो गाइस होइन। तेल त लाउनु पऱ्यो नि त, गाह्रो छ नि त। आज चाहिँ बन्द छ होइन, बन्दले गर्दाखेरि मान्छेको त्यति चहलपहल छैन। चिया सिया खाएर जानुपर्छ गाइस यहाँदेखि। आज चाहिँ ताप्लेजुङको बन्दले गर्दाखेरि राके बजार एकदम सुनसान छ होइन। यो बन्द हुनुको कारण चाहिँ मलाई सरकारकै दोष लाग्छ होइन। यदि त्यहाँ ताप्लेजुङमा अब केबुल कार बनाउने अरे, यहाँ हेर्न सक्नुहुन्छ सुनसान छ। त्यो केबुल कारले गर्दाखेरि हजारौँको परिवार पालिरहेको छ नि त। अनि त्यो पहिला त्यो व्यक्तिहरूलाई रोजगार भएको भए तिनीहरूले बन्दै गर्थेन नि त होइन। अब रोजगार छैन नेपालमा, अनि त्यही भएर म चाहिँ सरकारलाई नै दोष दिन्छु त्यहाँको यो बन्द गर्ने जनतालाई भन्दा पनि, किनभने त्यो व्यक्तिहरूले सिर्फ आफ्नो परिवार त पालिरहेको थियो। अब फिल्म जाने मान्छे छैन होला लाग्दिन्छ। म चाहिँ अब राकेबाट पनि निस्केँ साथीभाइ। त्यही हो, बन्दको कारण चाहिँ दोष चाहिँ म सरकारलाई नै दिन्छु, किनभने रोजगारी भयो भने त्यो मान्छेहरूले रोजगार पाइहाल्थ्यो नि त। त्यहाँ अब हजारौँ लाखौँ लाखौँ त नभनौँ सयौँजना मान्छेले पेट पालिरहेछ क्या त्यो पाथी भएर जानको लागि, हिँड्न नसक्नेलाई बोकेर। त्यहाँ चाहिँ लिफ्ट बनाउने रे, ए केबुल कार, लिफ्ट होइन केबुल कार। अनि अब त्यहाँ त्यो सयौँजनाको रोजगारी खोसिन्छ नि त त्यो केबुल कार बनायो भने। अनि त्यो सयौँजना मान्छेले रोजगार दिनु पऱ्यो क्या सरकारले, अनि मात्रै यो समाधान हुन्छ नि। अब यस्तै बन्द हडताल भइहाल्छ। यो बन्द गर्नेलाई चाहिँ दोष चाहिँ दिँदिनँ, त्यही हो गाइस। बाफ्रे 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 बाफ्रे, यसरी त हुँदैन हो गाइस, यसरी चाहिँ हुँदैन है, यसरी चाहिँ हुँदैन होइन। जस बाटो हेरेर मात्रै हाँक्ने हो।
अहिले गुम्बा डाँडामा छु गाइस, कस्तो दामी देखिन्छ क्या। पौवामा फिल्म जाने मान्छे त थियो एक दुईजना, तर चिनेकै ड्राइभरहरू चिनेकै दाइहरूको गाडीमा रुकिरहेको थियो होइन। अब उनीहरूको गाडी प्याक नभएसम्म आउँदैन। अब यता बाटोमा भेट्यो भने चाहिँ लाने हो गाइस। कति भाडा लिन्छ अटोले अनि गाडीले त्यति नै भाडा लिने हो गाइस। ए लजाउनु हुँदैन क्या, दुःख पाइन्छ। बाटोमा एकजना पेसेन्जर भेट्यो भने चाहिँ लाने हो। फेरि आज बन्द हो नि त, बन्द छ, त्यो भएर एकजना न एकजना त पाउँछ। यो पौवादेखि लालीखर्कसम्म एकजना न एकजना पाउँछ। अनि पायो भने चाहिँ म एकजना एकजना बन्दको बेला त यसो हेल्प पनि हुन्छ होइन, तेल लाउने पैसा पनि त आउँछ नि त। त्यो गाइस अहिले चाहिँ म कान्छी दोकानसम्म आइसकेँ होइन। कान्छी दोकानसम्म आउँदा पनि, कान्छी दोकान बजारसम्म आउँदा पनि एकजना मान्छे भेटेको छैन। त्यही हो, तपाईँहरूलाई होइन पैसाको लागि, पैसा कमाउनुको लागि भन्नुहुन्छ होला होइन। अब पैसा बिना त यो गाडी नै कुद्दैन, चक्का खिन्छ, तेल हाल्नु पऱ्यो। अहिलेसम्म सरकारले एक रुपियाँ दिएको छैन। वर्षमा 8,000 जान्छ मेरो यो गाडीको, कोकोटै 8,000 जान्छ सरकारलाई, वर्षै पछि 8,000 तिर्छु म यो गाडीको। अनि पैसा त्यस्तो खर्च हुन्छ, बिग्रिन्छ, बनाउनु पऱ्यो, ग्यारेजवालाले त्यतिकै ठगिदिन्छ हो। अनि पैसा बिना त्यति कुद्छ, तेल बिना कुद्दै कुद्दैन। त्यही भएर त्यही हो गाइस, आफै बुझ्नु होला। एउटा गाडी किनेर कुदाएपछि चाहिँ सबै कुरा थाहा हुन्छ कि, गाह्रो छ। जिउछौँ त बाटो। आज त गाइस तनाप पो होला जस्तो त यार, पुरा गाडी जाम छ यार यहाँ, गाह्रो पो होला जस्तो छ त यार। तर बाइकहरू छिर्नु दिन्छ होला, पुरै जाम लागिरहेछ। हेरौँ के छ अवस्था। यहाँ हामी देख्न सक्छौँ स्कर्टिङमा गाडी पास हुँदैछ, अगाडि धेरैवटा गाडी गइसक्यो, पुलिस अगाडि अगाडि, अनि गाडीहरू यसरी पास हुँदैछ। यहाँ फिदिम जाने। अहिले चाहिँ हामी देख्न सक्छौँ यहाँबाट तल्लो रमितेबाट चाहिँ स्कर्टिङ गरेर पुलिसले अगाडि बढाएको छ गाडी, पुलिसको गाडी अगाडि जाँदैछ। अनि यहाँ चाहिँ गाडी एकदम जाम लागेको छ, ऊ तल्लो गोलाइसम्म छ है गाइस, देख्न सक्नुहुनेछ है, यसरी जाम लागिरहेछ। पुलिसको गाडी पनि कति छिटो कुदेको यार, आमामा यार। यहाँ चाहिँ स्कर्टिङ हान्दैछ पुलिसले, पुलिसको गाडी अगाडि छ, अनि पछाडि ट्रकहरू छ, अनि ट्याक्सीहरू भ्यानहरू कुदिरहेको। पुलिस प्रशासनलाई पनि गाह्रो छ यार, जनता गऱ्यो जनतालाई नै दिनुपर्छ सेवा सुविधा होइन। पुलिसको गाडी अगाडि अगाडि यसरी स्कर्टिङ हानेर छ है गाइस। यसरी आएको स्कर्टिङमा गाइस, म चाहिँ अगाडि जान्छु होला। अब सुनसान छ गाइस, सुनसान, एकदम सुनसान। स्कर्टिङमा आउँदैछ गाडीहरू चाहिँ। अब हेरौँ, यसरी स्कर्टिङमा गाडीहरू ल्याइँदैछ। अनि त्यही हो, बजार सुनसान छ होइन, त्यही हो, गाह्रो छ नि गाह्रो। स्कर्टिङ यसरी हुँदैछ है गाइस। पुलिसको स्कर्टिङमा गाडीहरू चाहिँ लालीखोकादेखि फिदिम बजारसम्म झरिसक्यो। यस्तो छ अवस्था बन्दको होइन। अनि एकचोटि फिदिम बजारको भ्यू, फिदिम बजारको चहल पहल देखाउँछु है त गाइस, मेन रोडको। अहिले यो बजारभित्र चाहिँ कुदिरहेको रहेछ गाडी, बजारभित्र त रहेछ त गाडी त, त्यही बाहिरदेखि आउनु चाहिँ नदिएको रहेछ, बजारभित्र त टन्नै रहेछ यार। यहाँ ब्याङ्क, राष्ट्रिय ब्याङ्क, कर कार्यालय, अनि जिल्ला अदालतहरू, अनि प्रशासनहरू बन्द गरेर देखाओस् न, अनि पो सरकारलाई घाटा हुन्छ होइन। अब यो ब्याङ्कहरू, नेपाल ब्याङ्क, कर कार्यालयहरू यसरी खुलिरहेछ, ब्याङ्कहरू खुलिरहेछ, यहाँ गाडीभित्र कुदिरहेछ, अनि माथि बाटोमा चाहिँ गाडी छेकिरहेछ क्या। भुत्रा यार, सर्वसाधारणलाई पनि दुःख दिन जानेछ क्या यो, केही होइन कि नौटङ्की नाटक मात्रै हो। यो ब्याङ्कहरू खुल्ला छ, राष्ट्रिय ब्याङ्कहरू खुल्ला छ, नेपाल ब्याङ्कहरू खुल्ला छ, अनि कर कार्यालयहरू खुल्ला छ, प्रशासनहरू खुल्ला छ। यत्र भुत्रामा यार